Hello everyone, good morning. के छ मेरो दाजु? I hope so सन्चै। आज चाहिँ फाइनली म अब मेरो कपडा आइरहेको छ नेपालबाट। अनि सो गाइस, म धेरै आज एक्साइटेड छु होइन, मेरो कपडा आइरहेको छ नि त नेपालबाट। अब म चाहिँ लिन जान थालेको 2000 भनौँ न 20,000को कपडा आइरहेछ, सपिङ गरेको। अनि सो अब चाहिँ म निस्किन थालेको यहाँबाट। अब फेरि कपडा सपडा लगाएर ड्याङ्गा लगाएर एक्लै भनी जान थालेको कपडा ल्याउनलाई। सो अलि रोखो लागिरहेछ, टाउको पनि दुखिरहेछ, के गर्नु, फेरि जानुपर्छ, फेरि आएर ड्युटी जानुपर्छ। सो अब चाहिँ म जान थालेको रुमबाट गाइज। अब जस भ्लग चाहिँ स्टार्ट भइरहेछ यहाँबाट, म कहाँ जान्छु के गर्छु भनेर।
बस बहुत हो गया, आज तो इस बात का फैसला कर ही डाल।
सो गाइज फाइनली म आइसकेँ बस लाग्ने ठाउँतिर। अब फाइनली सो अब यहाँनिर आइरहेछ बस लाग्ने ठाउँतिर। म यहाँबाट फेरि घुम्दै जानुपर्छ। सो यताबाट लागेर सम्म लगाएर यता सबै पुरा रमाइलो हो। सो यहाँबाट क्रस गरेर जानुपर्छ। अनि फेरि यहाँ ग्रिन हाइवर यहाँबाट सिधा बस यहाँ लाग्छ। अब बसै लागिरहेको छैन त, अब बस कुरिरहेछ, मान्छेहरू टन्न छ त्यहाँ सबैजना। सो म पनि अब यहीँ एक घन्टापछि बस आयो यार, एक घन्टापछि यहाँ वेट गर्दा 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 इन्तजार गर्दा बल्ल यहाँ बस आइरहेछ। बस आयो, त्यसपछि गाइज अब फेरि अब हामी यसैमा जानुपर्छ। बस आएर फाइनली बस चाहिँ यो अब चाहिँ हामी जानुपर्छ यो बसमा ट्याङ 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 पञ्च हानेर हिँडेकै छ। ट्याङ लगाएर एतिसला चाहिँ आइसक्यो। अब फाइनली एतिसला पुग्यो। एतिसला चाहिँ सँग लगाएर अब फेरि मेरो सामान चाहिँ आउँदैछ यतातिर। अब सो म पुगिसकेँ, त्यो ठाउँमा म पुगेँ। अब फाइनली मेरो सामान आइरहेछ भनौँ। अब यहाँबाट सँग लगाएर माथि चढ्नु आएर मेट्रो चढेर चढ्नु पर्दैन, अब मेट्रोसम्म जाने त होइन। सो अब चाहिँ म पुगिरहेको छु बिस्तारै। फाइनली पुग्यो। अब चाहिँ मामा भेट्छ। तल बसेमा खतरासँग आइरहेछ यता। सो अब चाहिँ म पुगिरहेको छु गाइस। अब चाहिँ बबालसँग अब त्यो माथि मेट्रोसम्म पुगिसकेँ। मेट्रोदेखि म उता चढेर जानु पर्दैन, फेरि मामा आइरहेछ ब्याक। अनि फेरि आउँछ मेरो सामान। अझ चाहिँ धेरै खुसी छु, आएको छु हामी, अनि त्यही भएर यताको भ्यूहरू पनि डङ्ग देखिरहेको छ। सो म जाने चाहिँ अब फाइनली भेट भइरहेछ। जस अब हुँदैछ भेट, एकछिन कल पनि आइरहेछ मामाको। फाइनली गाइस अब म चाहिँ ट्र्याकिङ लगाएर वासरुम जानुपर्छ एकछिन। होइन कस्तो यहाँ ऊ भइरहेछ नि त। फाइनली अब म यहाँ वासरुम जान थालेको। अनि त्यसपछि म त्यो मुखसुख धोएर ट्याङ्ग लगाएर फेरि मामासँग पुग्छु। अब म पुगिसकेँ, मेट्रोमा पुगिसकेँ। सर लगाएर अनि म चाहिँ जान्छु एकछिन पछि। एकछिन चाहिँ यहाँ मसँग टाइम चाहिँ लगाउने। फाइनली पुगियो। भर्खर यहाँ चाहिँ पुगिरहेको छु म। म चाहिँ यहीँबाट भ्लग बनाउने हो सर लगाएर। सो पुगेँ गाइस पुग्न त भर्खर चाहिँ। यहाँ माया खुसी लागिरह लागिरहेको छ। यहाँ चाहिँ यस्तो हुन्छ। सो यहाँ चाहिँ हात धुनलाई उ गर्न मिल्छ यहाँ सर्ट पकाउने। सो टिसर यता छ। फाइनली अब म यहाँबाट सर लगाएर यहाँ बस्नु जस्तो हुन्छ। सो अब म चाहिँ वासरुममै गलत बनिरहेको। यहाँ मुत्ने ठाउँहरू चाहिँ यस्तो हुन्छ गाइस, यहाँ बबालसँग। यहाँको वासरुमहरू साङ्गा सुसु गर्दा सिधा पानी आउँछ, फेरि स्टार्ट हुन्छ। सो अब म चाहिँ यहाँबाट निस्किन थालेको। यहाँसम्म त छैन, तर यहाँसम्म बनाएर क्या सर लगाएर म यसरी चाहिँ भिडियो बनाउँछु यसरी गाइस। बङ यहाँको भ्यूहरू आमामामा तल कस्तो खतरा छ रुखहरूमा, वाउ अमेजिङ छ। म फाइनल चाहिँ मेरो सामान आयो गाइस बबालसँग। के छ सामान आयो? म त्यहाँ आउनु मिल्दैन त्यहाँ? हँ, म त्यहाँ आउनु मिल्दैन भने। मेरो सामान चाहिँ आयो मामाहरूसँग। हँ, अनि पञ्ची गरेर मेरो पैसा काट्दैन? काटेन बुढो। गाइस मेरो सामान चाहिँ आयो बबालसँग फाइनली।
नेपालबाट 50,000को सामान आइरहेछ।
तिम्रो त्यो बसको ठ्याक्क त्यही काट्छ क्या।
नमस्ते। अनि के छ नानीहरू आराम? घरबाट कसरी आउनुभयो? गाइस मेरो सामान चाहिँ फाइनली भेट्यो।
एकदम आराम।
आमामामा सामान चाहिँ यत्रो छ। त्यो मामा र मेरो चाहिँ भेट भयो बल्ल फाइनली। आज कति महिनापछि भयो समथिङ?
खै घर जाँदाखेरि पो भेटेको
घर जाँदै भेट्यो होइन, एक महिना 2 महिना भयो समथिङ।
2 महिना।
2 महिनापछि फेरि भेट भयो मामा र मेरो। सो गाइस हामी चाहिँ यता आइरहेछौँ। अब चाहिँ फाइनली म चप्पलसँग आएको, म त आज ए के जुत्ता सुत्ता लाउनु दिमाग खराब। यो चाहिँ सामान आयो, कति हजारको रे सामान भनिदिनु न?
20,000
20,000 नेपाली 20,000।
NRP
Dubai किन कति कति ग्राम भयो?
around 500 something
550 हो यार।
around.
अनि त्यसो चाहिँ अब फेरि अब माथि किन जानु, अब फेरि उ गर्छ होला, म त गएर सिधै बस्नुपर्छ होला त होइन। अनि के छ त अरू आराम हुनुहुन्छ घरतिर के कस्तो भयो? मामा त मोटाएर
घरतिर एकदम आउटस्ट्यान्डिङ भयो होइन सबै कुरा। अब त्यही हो, गर्लफ्रेन्डहरू छैन, त्यही हो के टेन्सन छ।
के के गर्नुभयो घरतिर, के गर्नुभयो इन्जोय, के के गर्नुभयो घरतिर?
के गर्ने र, बिहे गरिदियो घर गएर। अनि
होइन के अब गफ नदिनु न, ठिक्क भन्नु न।
बिहे गरिदियो नि त, अनि गरेन त बिहे मेरो नि
कसको बिहे गर्नुभयो? कसरी? ए अँ यार अँ। अनि कति हो, कति एक महिनामा कति लाख खर्च भयो अरे?
बिहे गरियो, काठमाडौँतिर घुम्यो। एक महिनामा ठ्याक्कै 2 लाख रुपियाँ गयो है। त्यही हो,
एक महिना 2 लाख। मामाको चाहिँ एक महिनामा 2 लाख, 2 लाख रुपियाँ गयो। अब फेरि 2 लाख कमाउन कति लाग्छ?
2 महिना
2 महिना त एक महिना 1 लाख आउँछ।
1,15,000।
त्यसो भने त के होइन, तर अहिले हाम्रो चाहिँ गाह्रो हुन्छ अहिले हामीले कमाउनलाई।
हजुर, अब स्यालेरी इन्क्रिज भयो भने यो महिनाबाट 1.5 लाख आउँछ।
1.5 लाख एक महिनामा। अब फेरि रुमसुमका काटे कुटेर 1 लाख बच्छ जस्तो भने।
1 लाख चाहिँ नर्मल हो।
त्यही हो गाइस, मामासँग फाइनली भेट भयो।
के अरे
आज धेरै खुसी लाग्यो, सामान पनि आइरहेछ। अब फेरि म गएर लगेज सगेज किन्नुपर्ने। सो अब हामी चाहिँ अब यहाँबाट भिडियो उ गरेर फेरि हेर्नु मेरो जुम कति आउँछ भनेर चाहिँ यतैबाट नि। अनि तरुनीहरू आइरहेछ, केटीहरू जे होस् अल्ट्रा
प्रो म्याक्स र अल्ट्राको ल अल्ट्रा र 15 प्रो म्याक्सको जुम गरौँ कस्तो राम्रो।
नि, त्यही भएर जे होस् बवालै छ। अब चाहिँ हामी यहाँबाट सर यता त जान मिल्दैन, जाने चाहिँ यता हो। सो अब मामा र मेरो चाहिँ कम्पिटिसन गर्ने अरे, मोबाइल कम्पिटिसन। आमामा सामान त टन्नै छ त है मेरो है। सो अनि यता तरुनीहरू आएछ, आमामा बिकिनीहरू क्या खतरा खतरा सेक्सी छ यार।
ल क्यामेरा।
सो गाइस अब हामी चाहिँ फाइनली छुट्टिन थालेको म र मामा। अब जाने ल कमेन्टमा हानिदिनु, सब्सक्राइब हानिदिनु। के भन्नु छ मेरो channel?
Hello guys, ladies and gentlemen, finally we are going to meet भन्ने हुन्थ्यो। अब मिट त भइसक्यो, अब छुट्टिन लागेको छौँ।
त्यति नै लाग्छ।
अनि see you next time.
Next time चाहिँ हाम्रो भेट हुन्छ। फाइनली गाइस अब म पनि जान थालेको बाबासँग, फेरि ड्युटी जानुपर्छ म। अनि त्यही भएर अब म ड्युटी जाने, अब कार्ड सार्ड निकाल्नुपर्छ। ल मामा के भन्नु नि त मेरो च्यानललाई के सब्सक्राइबर के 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 हान्नुपर्ने के,
मेरो त ड्युटी स्युटी छैन होइन गाइजहरू, दुबईमा जे छ इन्जोय गर गाइज होइन, आफ्नो क्षमता अनुसार राम्रो छ। Dubai is the best country हो अनि सेफ कन्ट्री पनि हो, इन the वर्ल्डको number 1 safe country in Dubai. Guys, everyone subscribe to his channel. त्यही हो,
त्यही हो गाइज। अब फाइनली अब म चाहिँ जान्छु। अब
सब्सक्राइब गर्दैमा घर खेती जमिन जग्गा गर्लफ्रेन्ड बोयफ्रेन्डलाई छोडेर जाँदैन है। Nothing will happen, just subscribe.
ल फाइनली हामी जान थालेको। Finally guys अब म चाहिँ रुममा जाने, सर ल्याएर सामान लगेर I'm going come back. फेरि चाहिँ रुममा जानुपर्छ, रुममा गएर फेरि फाइनली ड्युटी जानुपर्छ। त्यो सामान आयो, धेरै खुसी लागिरहेछ। सामान टन्नै आइरहेछ, लास्ट उल्टिने उल्टी छ। सो अब जाने रुममा गएर अनि फेरि काममा जानुपर्छ। सामान टन्नै आइरहेछ। जस आज I'm so happy, आज धेरै खुसी छु किनकि आज मेरो सामान आइरहेछ सपिङ। अनि त्यसपछि फेरि घुम्न जानुपर्छ बबालसँग, अनि इन्जोय नै गर्नुपर्छ। कस्तो खोकिनी लागिरहेछ, अनि त्यति धेरै सन्चो नि छैन, त्यही अब रुममा जान थालेको। जस बबाल नै भइरहेछ भनौँ। जस धेरै खुसी छु आज, धेरै दिनपछि जो सपिङ गरेँ नि त अब समथिङ। अब अनि त्यो पनि नेपालबाट, यहाँ त त्यति राम्रो पाउँदैन भने जस्तो, अनि त्यही भएर नेपालबाट सामान मगाएको। जस खुसी छु, यत्रो सामान आइरहेछ, त्यो पनि अब ब्रान्डेड मात्रै सामान हो सबै। अब सो अहिले म रुममा गएर अनि फेरि तपाईँहरूलाई देखाउँछु के कस्तो छ भनेर, सामानहरू के कस्तो आइरहेको छ भने जस्तो छ। अब त्यही त हो नि, ब्रान्डेड सबै ब्रान्डेड मात्रै मगाएको। अनि त्यही भएर मामाले सो फाइनली आइदिनु भयो, thank you so much मेरो मामा, I love you. अनि त्यसपछि अब जाने फेरि गाह्रो नि भइरहेको छ। समथिङ यति धेरै खुसी छु भने आज धेरै long time, maybe 2 years after shopping होइन। अब धेरै अब यहाँ त्यति धेरै लाउन पाउँदैन, कतै जान पाउँदैन, के गर्नु, कपडाहरू किनेर पनि अब त्यही भएर नि अब जाने हो त्यो ड्युटीमा, अनि आउने रुममा, अनि खाना बनाउने, सुत्ने, त्यो बाहेक केही छैन नि त। अनि त्यही भएर फेरि अब समथिङ मेरो भिजा बेल सकिन थाल्यो, अनि त्यही भएर नि अब कहाँ हानिदिउँ कि भनेको सपिङ। सो यताहरू बस पार्कहरू छ। अब म त्यहाँबाट गएर त्यहाँ गएर फेरि बस आउनुपर्छ। म त्यहाँ गएर सर त्यहाँ गएर म यहाँबाट फेरि सोनापुर ब्याक हुनुपर्छ। सो त्यही हो गाइज, अब फेरि म गएर फेरि लगेज सगेज किन्नुपर्छ। अनि त्यही भएर जस आज एकदमै खुसी छु। अब भ्लग पनि दिनदिनै बनाउँछु। पहिला मेरो मोड त्यति धेरै ठिक थिएन, अब आफू सन्चो नभएपछि दिमागै ठिक थिएन। अनि फेरि भ्लग पनि बनाएँ। मैले युट्युब च्यानल खोलेँ भने समथिङ एक महिना जति भइसक्यो, अनि भिडियो नि हाल्न पाएन। हाल्न पाएन भने त्यो आफ्नै दिमाग त्यो बिग्रेर अनि फेरि त्यो कस्तो झ्याउ लागेर हालेन। सो अब हामी जाने चाहिँ उता हो, बसहरू सर आएर बसहरू यो पुरा यो बसहरू लागिरहेछ, अनि यसमा जानुपर्छ। म जे छ यो एक्लै छु अहिले। अब सो यहाँबाट तल झर्ने सर लगाएर अब त्यही त हो नि। अब यहाँबाट झरेर फेरि यहाँबाट झरेर टक्क लगाएर तल सेक्युरिटी छ, फेरि यहाँ भिडियो बनाउनु पाउँदैन जथाभावी। अब त्यही हो गाइज, म उता गएर तपाईँहरू सामान के के छ कस्तो छ भनेर देखाउँछु। Love you all. So guys, अब फाइनली म बसमा पनि बसिसकेँ। अब बसमा बसेर सिधा बसमा पनि बसेँ। अब सामान लगेर फेरि मेरो लगेज नै छैन, लगेज नै हराएको थियो पहिला नकिनेको, त्यही भएर फेरि अब लगेज किनेँ। अनि सो अब बस पनि बसिसकेँ। अब फेरि गएर रुममा अनि एउटा लगेज किनेर अनि फेरि यो सामान सिफ्ट गर्छु। अनि त्यसपछि बल्ल पछि फेरि ड्युटी जानुपर्छ। खाना नि बनाएको छैन नि त आज, खाना नि बनाएन। सो त्यही भएर अब चाहिँ सर लगाएर रुममा गएर नुहाएर अनि बल्ल फेरि ड्युटी जाने, ड्युटी आफ्नो ड्युटी छ। अनि ड्युटी गएर फेरि के हुन्छ, मेरो भिडियो चाहिँ हेर्दै गर्नु होला, माया गरिदिनु होला, सब्सक्राइबर अब गरिदिनु होला, के भन्नु। फाइनली गाइज म चाहिँ लगेज किन आएको यहाँ, तर को किन्ने को किन्ने भयो कन्फ्युज भएको होइन। एउटा लगेज चाहिँ किन्नुपर्ने मलाई, तर फाइनली कस्तो किन्नुपर्ने के किन्नुपर्ने भनेर तर त्यति धेरै आइडिया भएन समथिङ। तर यो बनाएको कस्तो दामी रहेछ, तर समथिङ किन्नुपर्छ कि तर मलाई एउटा लगेजको चाहिँ जरुरत भयो नि त, आवश्यक पऱ्यो। अनि त्यही भएर एउटा लगेज किन्नुपर्ने सरल लगाएर समथिङ को चाहिँ किन्छु, तर I don't know, but यो चाहिँ अलिक थोरै ठुल्ठुलो रहेछ I think. Wow, तर मैले को चाहिँ किनेँ गाइज, मेरो लगेज पनि अब रेडी भइरहेछ। लगेज अफरमा र यसले ऊ बनाइदिन्छ, अफरमा चाहिँ किन्दैछु म। सो गाइज फाइनली लगेज पनि किन्यो अहिले, लगेज सगेज किनेर समथिङ लगेज किन्यो, फेरि यो सामान प्याक गरेर प्याक हालेर। सो अब चाहिँ म रुममा जान थालेको। यो लगेज म जो सामानहरू सबै किनेँ अनि समथिङ अब रुममा जान थालेको। फाइनली अब भेट पनि भयो, अब रुममा जाने फेरि ड्युटी नै जानुपर्छ यार। अब फेरि सो अब रुममा जाने। सो यता बस आइरहेछ, यो आरटिए बसहरू। अब जाने रुममा। गर्मी भएर समथिङ मेरो भोइस पनि राम्रो सुनेकै छैन, मेरो भोइस कभर हुन्न किनकि त्यो अब मेरो यो यति धेरै यो अल्ट्राले त्यति धेरै भोइस कभर गर्दैन नि त। अब त्यही भएर मलाई एउटा माइक किन्नु पर्ने छ, सो एउटा माइक किन्छु अनि त्यही भएर बाटो बनाउनु पर्छ। सो यो लगेज पनि फाइनली भेटेँ 100मा कसम, नेपाली 3000 लास्ट महँगो हो नि हौ। त्यही भएर अब यो पनि लिएर आएँ गाइज। अब फाइनली अब चाहिँ रुममा जान्छु। अनि त्यसपछि फेरि के के छ सामान म देखाउँछु। फाइनली के कस्तो आइरहेको छ त माल फेरि देखाउँछु। सो त्यही भएर अब फाइनली अब 1 आवर आफ्टर पुग्यो भनौँ चाहिँ 1 घन्टापछि। अब गाइज त्यही हो, म रुममा गएर फाइनली तपाईँहरूलाई के कस्तो छ देखाउँछु। अब सो म यहाँबाट बाटो क्रस गरेर जो रुममा निस्किँदैछु बबालसँग। भिडियो छ कसरी लिने यहाँ, म चाहिँ यहाँ यताबाट गुडिरहेको छु, तर बोकेर त सक्दैन नि त होइन। त्यो भएर अब फाइनली पुग्दैछु अब रुममा लगेज लगेर।
उताहरू बसहरू गइरहेछ, तर कति धेरै गर्मी छ, आम्मामा, समथिङ 50 डिग्री गर्मी छ होला, 50 डिग्री छ त्यति नै छ होला, 50 डिग्री। मैले बोलेको त्यति धेरै किनकि भोइस सुनिनँ कि, एउटा जसरी एउटा माइक किन्नै पर्नेछ, माइक किनेन भने त हुन्न होला सायद। अब चाहिँ फाइनली म सर लाएर यो लगेज लगेर सिधा रुममा पुग्छु, अनि त्यसपछि तपाईँहरूलाई सामान देखाउँछु। र त्यो सबै हेर्नलाई लामो भिडियो छ, तर तपाईँहरूले त्यो सबै भिडियो हेर्नुपर्छ, हेरेन भने त हुन्न गाइज। त्यही हो, यति धेरै गर्मी भइरहेछ, यति धेरै गर्मी भइरहेछ, कुरै सोच्दिनँ कि गर्मी भएर बबाल भइरहेछ। तर हात थाम्दा नि हात दुख्छ, तर मलाई एउटा एसी टेक्निक किन्नुपर्ने छ। सो त्यही हो, अब यहाँबाट सर ल्याएर उता, तर यति धेरै क्यामेराले त्यो राम्रो देखाउँदैन किनकि यहाँ लास्ट गर्मी छ नि त, त्यही भएर। अब चाहिँ फाइनली बिस्तारै बिस्तारै म अब भिडियोहरू पोस्ट गर्दै जान्छु। अब माइकहरू किन्यो भने बिस्तारै मोड पनि फ्रेस भयो भने अब छुट्टीको दिनमा चाहिँ महिनामा दुईवटा भिडियो चाहिँ मेरो च्यानलमा चाहिँ पोस्ट गर्छु।